सपर्समा गएर सनस्क्रिनहरू affordable, moisturizer affordable, shampoo, conditioner, colourful colourful राम्रो
कम्बिनेसन ड्राई स्किनहरूको लागि स्किन टाइप्स हेरी हेरी पनि छ।
स्टिक फर्ममा पनि आउँदो रहेछ।
टिन्टेड सनस्क्रिन पनि एकदम राम्रो छ।
पनि सनस्क्रिन सकिरहेको थियो अनि ट्राई गर्न पनि हुन्छ भनेर लिएँ।
Hi guys, welcome back to my channel. आज चाहिँ म सपर्स जान लागेको थिएँ किनभने मेरो पार्सल आएको छ। पार्सल चाहिँ कुनै एउटा ब्रान्डले पठाइदिएछ। ब्रान्ड चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन किनभने दुईवटा ब्रान्डले, अस्ति पनि एउटाले पठाएको थियो अनि आज पनि पठाएको छ। अनि मेरो युट्युबको भिडियोजमा चाहिँ कमेन्ट गर्नुभएको थियो कि सपर्समा गएर सनस्क्रिनहरू affordable, moisturizer affordable, shampoo, conditioner सबै कुरा अफोर्डेबल चाहिँ भनिदिनु, गाह्रो भइरहेको छ, भेटिरहेको छैन भन्नुभएको थियो। सो त्यसको बेसिसमा पनि म आज भिडियो बनाउनु सोचिरहेको छु किनभने अब सपर्स जानै पर्ने छ नि त मलाई अहिले पार्सल्स लिनलाई। अनि आज मेरो छुट्टी पनि छ, सो भिडियोजहरू पनि बनाउँछु। मलाई पनि अलिअलि सामानहरू लिनुपर्ने छ, स्याम्पू, कन्डिसनरहरू, सनस्क्रिनहरू लिनुपर्ने छ। सो एकैचोटि भिडियो पनि बनाउँछु, म सामान किनेर पनि लिएर आउँछु। त्यो हल पनि तपाईँहरूलाई पछि दिन्छु कि सामान किनिसकेपछि चाहिँ। सो मैले इयरिङ्स लगाएँ अनि घाँटीमा चाहिँ मैले यो सिल्क अनमीको चाहिँ नेकलेस, नेक पिस लगाएको। आज सिल्भर र गोल्डनलाई मैले पेयर गरेँ अनि वाच लगाएँ, ब्रासलेट, रिङ। अनि आउटफिट चाहिँ मेरो यो बडी सुट हो, यो मिन्ट ग्रिन कलरको बडी सुट। यो सबै चाहिँ मैले जारा र एचएनएमको हल भिडियोमा पनि देखाएको छु, मैले के के लिएर आएँ विनिपिगबाट भनेर। त्यो भिडियोजहरू पनि मिस नगर्नु होला, गएर हेर्नु होला सबै भिडियोजहरू। अनि यो प्यान्ट चाहिँ मैले मिस बबरीबाट लिएर आएको थिएँ नेपालबाट आउँदाखेरि नै। अनि जुत्ता चाहिँ म व्हाइट कन्भर्स लाउँछु आफ्नो। अनि ब्याग चाहिँ म यो पिङ्क कलरको ब्याग बोक्छु सोचिरहेको छु किनभने कलरफुल कलरफुल राम्रो देख्छ नि। आज अलिक ब्राइट सनी डे पनि छ। ज्याकेट चाहिँ म बोक्छु, त्यहाँ पछाडि राखेको छु ज्याकेट किनभने चिसो जतिखेर पनि हुनसक्छ। अनि यो ब्याग बोक्छु अनि त्यही हो। अनि जान्छु सपर्समा, भिडियोहरू बनाउँछु। तपाईँहरूलाई म सपर्समै गएर भेट्छु। So bye. अनि एकछिन पर्फ्युम पनि लगाइहाल्छु। यो पर्फ्युम पनि मैले अर्चिडको यो जाराबाट ल्याएको पर्फ्युम हो। सो पर्फ्युम पनि म मजाले यसरी लगाउँछु पर्फ्युम चाहिँ। अनि कपालमा पनि त्यो स्प्रे गर्छु पर्फ्युम, त्यसले चाहिँ धेरै लङ टाइमसम्म पर्फ्युम टिक्छ। यो पनि मैले हल भिडियोमा हालेको छु, त्यहाँ गएर हेर्न चाहिँ नबिर्सिनु होला है। सो अब म तपाईँहरूलाई सपर्समै भेट्छु एकछिनपछि है। Bye bye. Parcel चाहिँ पाएँ आफ्नो। अब म एक्सप्लोर गर्दै गर्दै जान्छु कहाँ कहाँ के के छ।
मैले आफ्नो पार्सल लिएपछि चाहिँ पहिला म प्याडको सेक्सन गएँ किनभने मलाई प्याडहरू पनि लिनु थियो र पेन्टी लाइनरहरू पनि लिनु थियो। म युजली प्याड र पेन्टी लाइनर युज गर्छु अनि अलवेज भन्ने ब्रान्डको चाहिँ अझै राम्रो र बेटर छ अरूभन्दा चाहिँ, अरू चाहिँ अलिक स्टिक मजाले हुँदैन। त्यसपछि चाहिँ म सबै सेक्सनहरू फर्स्टमा एक्सप्लोर गर्दै गएँ, के के छ, कहाँ कहाँ के छ भनेर। अनि त्यसपछि मैले भिडियो सुरु गरेँ।
यो सेटाफिलहरू चाहिँ एकदम अफोर्डेबलमा पर्छ है। सेटाफिलको मोइस्चराइजरहरू अनि यो सेराभीको मोइस्चराइजरहरू, यिनीहरू पनि एकदमै राम्रो हुन्छ। नर्मल स्किन, कम्बिनेसन ड्राई स्किनहरूको लागि स्किन टाइप्स हेरी हेरी पनि छ यहाँ है। कुनै यहाँ नर्मल टु ड्राई लेखाएको छ, कुनै ओइली स्किनको लागि चाहिँ यसरी यसरी मोइस्चराइजरहरू पनि छुट्याइदिएको छ। अनि यहाँ मोइस्चराइजर पनि $7 यस्तोमा चाहिँ यत्रो ठुलोको $7 भनेको चाहिँ एकदम अफोर्डेबल नै हो है। सो त्यसरी चाहिँ लिँदा हुन्छ। अनि बडी लोसनमा चाहिँ म चाहिँ निभिया प्रिफर गर्छु धेरै जसो, तर एउटा दिदीले चाहिँ ल्युब्रिडर्मको पनि एकदमै राम्रो छ भन्नुहुन्थ्यो। त्यो यो रहेछ है, यसको पनि एकदमै राम्रो छ भन्नुहुन्थ्यो। यो पनि $11.99 भनेको त ठिकै हो। अनि लिप बामहरू के लिनु छ भने एक्वाफोरको राम्रो छ। रेटिनोल युज गर्दै हुनुहुन्छ भने चाहिँ एक्वाफोरको लिप बाम युज गर्नु होला, एकदमै बेस्ट हुन्छ यो। अनि नर्मल स्किन केयरहरू चाहिँ राम्रो राम्रो छ यहाँ। जस्तो अब मेकअप युज गर्नुहुन्छ भने, मेकअप रिमुभ गर्नु छ भने गार्नियरको यो माइसेलर वाटर एकदमै बेस्ट छ है। अनि अरू चाहिँ के छ, ओ ला रोस पोजेको चाहिँ एकदमै राम्रो छ सनस्क्रिनहरू है। टिन्टेड सनस्क्रिन पनि एकदम राम्रो छ अनि नर्मल सनस्क्रिनहरू पनि एकदमै राम्रो छ ला रोस पोजेको चाहिँ।
बडी लोसनमा चाहिँ भ्यासलिनको पनि राम्रो हुन्छ। यस्तो स्टिक फर्ममा पनि आउँदो रहेछ, त्यो चाहिँ मलाई राम्रो लाग्यो। युजली चाहिँ रेटिनोल युज गर्ने मान्छेहरूको चाहिँ नाकको एरियामा, माउथको एरियामा चाहिँ एकदम ड्राई हुन्छ कि, अनि त्यो स्टिक फर्मले चाहिँ एकदम सजिलो गर्छ। त्यसपछि चाहिँ स्पेसली म सनस्क्रिन हेर्नतिर लागेँ किनभने सबैजनालाई चाहिँ सनस्क्रिन र मोइस्चराइजर एकदम इम्पोर्टेन्ट हुन्छ नि त। अनि न्युट्रोजिनाको चाहिँ एकदम चलेको पनि हो यो सनबर्न भन्ने पनि एकदम चलेको ब्रान्ड हो है। न्युट्रोजिनाको सनस्क्रिन पनि मैले पनि एउटा लिएँ किनभने मेरो पनि सनस्क्रिन सकिरहेको थियो अनि ट्राई गर्न पनि हुन्छ भनेर लिएँ। त्यसपछि मिनी प्याकहरू चाहिँ एकदम धेरै के, ट्राभल साइज प्याकहरू एकदम धेरै। सुरुमै पैसा स्पेन्ड गर्नु पर्दैन, सानो सानो प्याकमा चाहिँ पहिला स्पेन्ड गर्ने, आफ्नो स्किनमा सुट गर्यो कि गरेन हेर्ने, अनि बल्ल लार्ज साइज लिने भन्छु म चाहिँ है। स्पेसली जस्तो यो डभको बडी लोसनहरू भयो, डभको अन्डर आर्म स्प्रे भयो, रोलनहरू भयो, कतिलाई सुट गर्ने, कतिलाई सुट नगर्ने पनि हुन्छ कति कुराहरू। स्याम्पू, कन्डिसनर, स्किन मोइस्चराइजर, जस्तो सेटाफिलको पनि सानो सानो प्याकमा मोइस्चराइजरहरू थियो। अनि तपाईँलाई मेकअप रिमुभरहरू, यो सबै कुराहरू चाहिँ सानो सानो प्याकमा लिने एकदम सस्तो पनि पर्छ। जस्तो यो गार्नियरको माइसेलर वाटर, अब कसैको स्किनमा सुट गर्ने नगर्ने हुन्छ नि, $5मा छ नि त। अनि भ्यासलिनको यो बडी लोसन पनि सानो सानो हुन्छ प्याकहरू, सस्तो हुन्छ र आफ्नो बडीलाई सुट गर्ने, स्किनलाई सुट गर्ने नगर्ने पनि हुन्छ। अनि मलाई हेयर केयरको रिलेटेड पनि एकदम धेरै क्वेसन्सहरू, क्वेरिजहरू आइरहेको हुन्छ है। मलाई चाहिँ युजली कुनै पनि ब्रान्ड मलाई सुट गर्छ हेयरमा चाहिँ, स्पेसली चाहिँ डभको यो हेयर मास्क चाहिँ एकदम राम्रो छ भनेर सुनेको, तर पर्सनली मैले युज चाहिँ गराएको छैन है। अनि यो नाइजरोल भन्ने ब्रान्डको चाहिँ ड्यान्ड्रफ स्याम्पू एकदमै बेस्ट छ, मैले लिएर पनि आएँ किनभने मलाई चाहिरहेको थियो। अनि त्यसपछि चाहिँ म लोरियलको स्याम्पू, कन्डिसनर, ट्रिटमेन्ट क्रिमहरू यसो यसो हेर्न लागेँ, किनभने नेपालबाट ल्याएको चाहिँ अलमोस्ट मेरो सकिन लागिसकेको थियो। अनि त्यसपछि तपाईँहरूलाई थाहा नै छ, इफ मेरो टिकटक, इन्स्टाग्राम हेर्नुहुन्छ भने मलाई यो डभको बडी रोलन एकदम मनपर्छ। धेरैजनालाई चाहिँ बडी हेयरको लागि रेजरहरू मन पर्दैन है, उहाँहरूले चाहिँ यसरी व्याक्स पनि युज गर्न मिल्छ। यो व्याक्स सजिलै हुन्छ, मजाले स्ट्राइप मात्रै हुन्छ ल्याउने अनि व्याक्स गर्ने। पछि चाहिँ म यसको पनि भिडियो बनाउनु पर्ला डेमो नै दिइकन। अनि जसले चाहिँ नेपालबाटै रेजर ल्याउनु भएको छ भने रेजर पुरै किन्नु पर्दैन, ब्लेडहरू मात्रै किन्दा नै हुन्छ। अर ल्याउनु नै भएको छैन भने पनि त्यो सानो प्याक मैले अघि देखाएको थिएँ नि, त्यस्तो प्याक पनि किन्दा हुन्छ। मलाई चाहिँ भिनसको रेजर एकदमै मनपर्छ। त्यसपछि चाहिँ मैले अन्डर आर्मको लागि स्प्रे पनि लिएँ, किनभने दुइटै भएपछि मलाई अझै राम्रो हुन्छ नि त, एकदम राम्रो स्मेल पनि गरिन्छ। अनि त्यही भएर चाहिँ म स्मेल हेर्दै अनि त्यसपछि लिइरहेको थिएँ। मलाई चाहिँ युजली चाहिँ एकदम नर्मल स्प्रेहरू मनपर्छ अन्डर आर्म्सको लागि स्पेसली चाहिँ है। अनि सामानहरू चाहिँ मैले मजाले लिएँ। एन्डमा चाहिँ तपाईँहरूलाई देखाउँछु मैले के के किनेँ र किन किनेँ त्यो प्रडक्ट्सहरू भनेर, त्यो पनि म देखाउँछु। अनि यहाँ चाहिँ नेल्सहरू पनि, अब कतिलाई फेक नेल्सहरू लाउन मनपर्छ नि त, त्यस्तो पनि थियो। अनि नेल कटरहरू, नेल फाइलर्सहरू एकदम इम्पोर्टेन्ट कुराहरू हो कि यो आफ्नो ग्रुमिङको लागि चाहिँ एकदम राम्रो पनि हो। अनि स्पेसली चाहिँ नेल पलिस मलाई एकदमै महँगो लाग्छ है यहाँ, अब राम्रो कम्पनीको भएर पनि होला, राम्रो ब्रान्डको भएर होला, तर एकदम एक्सपेन्सिभ छ। तर यो नेल्सहरू चाहिँ एकदम राम्रो छ भनेर सुनेको थिएँ। अनि धेरैजना चाहिँ ओले पनि युज गर्नुहुन्छ है। यहाँ ओलेको चाहिँ भेराइटी थियो, मेरो मम्मी पनि युज गर्नुहुन्थ्यो, मलाई पनि ओले चाहिँ मनपर्छ, राम्रो छ ब्रान्ड। अनि ब्युटी ब्लेन्डरहरू पनि सस्तो सस्तो राम्रो राम्रो सेलमा भएको बेला ठ्याक्क जानु। अर्को मेन कुरा चाहिँ यहाँ मेकअपको चाहिँ एकदम राम्रो ड्रग स्टोर ब्रान्डहरू रहेछ। अनि त्यो ड्रग स्टोरहरू पनि राम्रो छ एकदम प्रडक्टहरू, हाई एन्ड नै किन्नुपर्छ भन्ने हुँदैन मेकअपमा चाहिँ। म पनि धेरै ड्रग स्टोर युज गर्छु प्रडक्टहरू मेकअपमा स्पेसली चाहिँ। अनि मेकअपको मेभलिन रहेछ, रेभलन रहेछ, कभर गर्ल भन्ने यो सबै ब्रान्डहरू एकदमै राम्रो छ कि जे हाई एन्ड नै निकाल्यो भने यिनीहरूले पनि निकालिहाल्छ कि। एल्फको पनि एकदमै राम्रो छ, मैले कति प्रडक्टहरू चाहिँ एल्फको, मेभलिनहरूको युज गरिरहेको हुन्छु, एकदम राम्रो फिनिसिङ छ, एकदम जे हाई एन्डले दिन्छ एक्ज्याक्ट त्यस्तै त्यस्तै यो ड्रग स्टोरले पनि दिन्छ कि। सो तपाईँहरूलाई मेकअपमा इन्ट्रेस्ट छ, मेकअप गर्न मन लाग्छ भने एउटा एउटा गर्दै यो ब्रान्डहरूबाट किनेर आफ्नो मेकअपको भ्यानिटीलाई बनाउँदा पनि हुन्छ, किनभने एभ्री डे लुकको लागि कहिले इन्टरभ्यूमा जाँदाखेरि पनि राम्रो देख्छ नि त मेकअपहरू गरेर गयो भने। सो त्यस्तोलाई पनि राम्रो हुन्छ, बेसिक मेकअप पनि गर्न सकिन्छ। अनि यहाँ कर्टन्सहरू पनि थियो, यो मेभलिनको एसेन्सको मस्काराहरू पनि एकदमै राम्रो छ है। आई स्याडो प्यालेटहरू छैन भने चाहिँ रेभलोनको आई स्याडो प्यालेट एकदमै राम्रो छ, यसमा कलरफुल आई स्याडो पनि छ, बेसिक I स्याडोहरू पनि छ। सो धेरै महँगो नै किन्नुपर्छ भन्ने जरुरी पनि हुँदैन। रेभलोनको फाउन्डेसन पनि एकदमै राम्रो छ भनेर सुनेको थिएँ मैले, धेरै ब्युटी इन्फ्लुएन्सरहरूले हाल्नुहुन्छ। अनि लिप लाइनर चाहिँ रेभलोन, एल्फहरू सबैको लिप लाइनरहरू चाहिँ एकदम राम्रो, हाई एन्ड ब्रान्ड जस्तै छ लिप लाइनरहरू पनि यिनीहरूको। अब मैले के के ल्याएँ भनेर चाहिँ म तपाईँहरूलाई हल भिडियो दिन्छु।
एक हप्ता अगाडि म सपर्स गएको थिएँ है, सपर्सबाट टन्नै सामान ल्याएँ, hair care, skin care, makeup सबैसँग रिलेटेड सामान ल्याएँ। कति दिन भइसक्यो थियो भिडियो पनि नबनाउन पाएको, काम यताउताले गर्दा। सो के के ल्याएँ भनेर चाहिँ स्टार्ट गरिहालौँ है त। फर्स्टमा चाहिँ म जे जे आउँछ ऱ्यान्डमली हेर्छु ल। एक हप्ता भएर मैले यो निकालेर युज पनि गरिसकेँ अनि राम्रो पनि लाग्यो है, फर्स्टमै भनिदिइहाल्छु म। यो चाहिँ निजारियोल भन्ने ब्रान्ड हो, यसको चाहिँ ड्यान्ड्रफ स्याम्पू एकदमै राम्रो हुन्छ होइन। यहाँ चाहिँ अब विन्टर धेरै हुन्छ नि त, अनि मेरो स्काल्प चाहिँ एकदमै धेरै छिटो ड्राई भइहाल्छ किन त्यसले गर्दा चाहिँ ड्यान्ड्रफ स्याम्पू मैले लिनुपर्ने भएको थियो। अनि मैले ड्यान्ड्रफ स्याम्पू त्यही भएर रिसर्चहरू गर्दै थिएँ टिकटकहरू यताउतामा, अनि यो चाहिँ एकदम बेस्ट छ भनेको थियो। तर मैले युज गरेँ होइन, 1 विक जति भयो मैले युज गरेको, विकमा एकचोटि युज गर्छु म। वान वासमै होइन मजाले ड्यान्ड्रफ गएको थियो, एकदम मजाले। मेरो अहिले स्काल्पमा अलिकति पनि ड्यान्ड्रफ छैन। ड्यान्ड्रफ भएर इची पनि हुन्थ्यो क्या पहिला पहिला, अहिले चाहिँ केही पनि भएको छैन। सो मलाई एकदमै मन पर्यो। यो अहिले सेलमा पनि थियो, मैले तपाईँहरूलाई भ्लगमा अगाडि देखाएको पनि छु के के सेलमा थियो, के के कहाँ कहाँ थियो भनेर। सो यो चाहिँ मैले सपर्सबाट लिएको थिएँ, मैले सबै कुरा सपर्सबाटै लिएको हो हुन चाहिँ। अनि त्यसपछि चाहिँ म ऱ्यान्डमली देखाउँछु, जे जे आउँछ त्यो देखाउँदै जान्छु म। अनि अर्को चाहिँ मैले यो लोरियलको स्याम्पू लिएको, किनभने मलाई लोरियलको स्याम्पूहरू मनपर्छ। पहिला चाहिँ मैले सिरम युज गर्थेँ, मलाई राम्रो लागेको थियो, अनि त्यही भएर चाहिँ मलाई चाहिँ यो स्याम्पू युज गर्न मन थियो। अनि मैले यही स्याम्पू अनि यो केराटिन Something keratin plus castor oil थियो। अनि क्यास्टर ओइलले खासमा मलाई चाहिँ एट्र्याक्ट गरे हो है। अनि त्यही भएर चाहिँ मैले यो लिएँ। अनि यो सँगैसँगै मैले चाहिँ हेयर मास्क पनि यसैको लिएँ। सेम सेम लिएँ भने राम्रो हुन्छ, कपालमा एउटै स्मेल आउँछ भनेर हो खासमा है। मलाई डिफ्रेन्ट स्मेल भएको कपालमा खासै मन पर्दैन। अनि त्यही भएर यो दुइटै मैले सेम ब्रान्ड सेम टाइपकै लिएँ। अनि अर्को चाहिँ यो निभियाको बडी लोसन लिएँ मैले। यो चाहिँ एकदम नर्मल बडी लोसन हो, तर मलाई चाहिँ नेपालमा युज गरेको निभिया र यहाँ युज गरेको निभियामा एकदम धेरै नै ड्रास्टिक चेन्ज लाग्यो है। यो भ्यासलिनभन्दा पनि यो निभियाको बडी लोसनले चाहिँ मजाले मोइस्चराइज गर्छ जस्तो लाग्यो है मलाई चाहिँ पर्सनली, किनभने मैले भ्यासलिनको पनि युज गरेर सकाएँ, मलाई त्यो खासै मन परेन। तर निभिया चाहिँ एकदमै राम्रो लाग्यो मलाई, एकदम मजाले तपाईँको बडीमा मोइस्चराइज गर्ने कि एकदम थिक पनि छ यसको टेक्स्चर। सो if तपाईँलाई बडी केयरमा लोसन मात्रै लिनु छ भने चाहिँ यो चाहिँ म रेकमेन्ड गर्छु तपाईँलाई। सस्तो पनि छ, राम्रो पनि छ, अनि यसमा कुनै धेरै स्मेल पनि छैन, त्यही भएर राम्रो हुन्छ। अनि अर्को चाहिँ मेरो डिओड्रेन्ट सकिसकेको थियो, body roll sorry under arms roll on मेरो सकिसकेको थियो, त्यही भएर मैले डभको लिएँ। अनि मैले त्यहाँ स्मेल गर्दै थिएँ कुन राम्रो छ के राम्रो छ भनेर। अनि मलाई यो सिया बटरको मन परेको थियो, कि अरू मैले सबै कुरा युज गरिसकेको थिएँ। एकदम एकदम राम्रो माइल्ड खालको स्मेल छ, एकदम धेरै एकदमै सिया बटर भन्ने बित्तिकै गुलियो खालको स्मेल हुन्छ नि, त्यस्तो छैन। अनि मलाई राम्रो लाग्यो, त्यही भएर मैले लियो। मलाई डभको रोलन एकदम मन पनि पर्छ। अनि एउटा सक्यो अनि अर्को लिएँ मैले यो। त्यो सँगैसँगै चाहिँ मैले डभको अन्डर आर्म नै स्प्रे पनि लिएँ, किनभने यहाँ एकदमै गर्मी बढिसक्यो अनि मलाई स्प्रेको स्मेल पनि एकदम मनपर्छ। अनि दुइटै लेयर गरेर लगायो भने तपाईँको पसिना गनाउँदै गनाउँदैन कि, अलिकति पनि गनाउँदैन। तर मेरोमा त्यो प्रब्लम छैन है, तर पनि त्यसले स्मेल गर्न दिँदैन है। यो दुइटा तपाईँले कम्बाइन नै गरेर लगाउनु भयो भने चाहिँ एकदम प्रोटेक्ट गर्छ मलाई जहाँसम्म लाग्छ है। अनि अर्को चाहिँ सनस्क्रिनको क्वेसन चाहिँ एकदम धेरै सोध्नु भएको थियो। सो मैले चाहिँ न्युट्रोजिनाको सनस्क्रिन ट्राई गर्न लिएर आएको, कस्तो छ के छ भनेर चाहिँ म रिभ्यू तपाईँहरूलाई पछि बिस्तारै इन्स्टाग्रामहरूमा दिँदै गर्छु, टिकटकहरूमा दिँदै गर्छु, अनि कहिले भ्लगमा पनि अब युज गरिरहेको बेला तपाईँहरूलाई म रिभ्यू दिन्छु कस्तो लाग्यो मलाई यो भनेर। यो चाहिँ सस्तै थियो, $13 थियो जस्तो लाग्यो है, नेपालभन्दा त धेरै नै सस्तो हो। अनि ह्युज बोटलमै थियो, सो मैले यो लिएर आएँ। अहिले चाहिँ एकदमै गर्मी छ, घाम पनि एकदम चर्को लाग्दो रहेछ यहाँ है, पोल्ने घामै लाग्दो रहेछ क्या। अनि त्यही भएर चाहिँ यो SPF 30को मैले लिएँ, युज गर्छु, कस्तो लाग्छ के लाग्छ म तपाईँलाई त्यो इन्स्टाग्रामहरूमा अपडेट गर्दै गर्छु र भ्लगमा पनि अपडेट गर्दै गर्छु। अनि अर्को चाहिँ मैले बडी स्क्रब लिएँ, किनभने म बडी रेजर गर्छु, म भ्याक्सहरू केही पनि गर्दिनँ। सो बडी रेजर गर्नुभन्दा अगाडि चाहिँ म स्क्रब युज गर्छु जहिले पनि। त्यही भएर मेरो अन्डर आर्म्स पनि त्यो मान्छेहरूले भन्छ नि रेजर गऱ्यो भने तिम्रो अन्डर आर्म्स कालो छैन, तिम्रो हात खुट्टामा त्यो कडा कडा जस्तो रौँ आउँदैन। मेरो त्यस्तो केही पनि आउँदैन, कहिले पनि अहिलेसम्म आएको छैन। मैले अहिलेसम्म भ्याक्स गराएकै छैन क्या, म आफै नै जहिले पनि रेजर गर्छु। अनि मलाई यो बडी स्क्रब पनि ट्राई गर्न मन थियो, एकदम ट्राई गर्न मन थियो पहिलेदेखि, मैले युज पनि गरिसकेँ है यो। अनि मलाई एकदमै यति युज गरिसकेँ, स्मेल पनि कस्तो राम्रो छ है। अनि मलाई एकदम मन पनि पर्छ, एकदम राम्रो लाग्यो मलाई। यसको टेक्स्चर धेरै हार्ड पनि छैन, धेरै सफ्ट पनि छैन, एकदम एकदम राम्रो टेक्स्चर छ यसको। अनि विकमा चाहिँ एकचोटि मात्रै युज गर्नु भन्छु म चाहिँ, अनि सेभिङ गर्ने भन्दा ठ्याक्क अगाडि युज गर्ने अनि पखाल्ने, अनि त्यसपछि बडी ओइल न त के लगाएर चाहिँ सेभ गर्ने। अनि अर्को मेकअपमा चाहिँ मैले धेरै लिइनँ, यो मेबलिनको स्किन टिन्ट लिएको मैले। यो मैले पहिले लिएको थिएँ, तर मैले अहिले यो भिडियोमा इन्क्लुड गरिदिएको किनभने इनकेस तपाईँहरूलाई मेकअपको रिलेटेड केही लिनु छ भने चाहिँ। अनि यो चाहिँ मलाई राम्रो लागेको थियो स्किन टिन्ट, त्यही भएर तपाईँहरूलाई यो मैले इफ तपाईँहरूलाई चाहिँ मेकअपको केही सामान किन्नु छ भने यो किन्दा हुन्छ, एकदमै राम्रो छ। यसलाई चाहिँ तपाईँले डबल लेयर गरेर अन्डर आईमा पनि लगायो भने पनि हुन्छ, कन्सिलर छुट्टै किन्नुपर्छ भन्ने पनि हुँदैन। अनि अर्को चाहिँ यो एल्फको लिक्विड ब्लस, यो पनि मलाई एकदमै राम्रो लाग्यो। यो लगाएपछि तपाईँले पाउडर ब्लस पनि लाउनु पर्दैन, एकदमै राम्रो छ। सो यति नै हो मेरो skin care, body care, hair care अनि मेकअपमा मैले जे जे आफूलाई चाहिने थियो सबै लिएर आएँ। अनि त्यहाँ के के थियो अरू, मैले अरू पनि कति कुराहरू रेकमेन्ड गरेको छु, त्यो अगाडि नै छ सबै कुराहरू। त्यही हो। अब तपाईँहरूलाई अरू पनि कुनै यस्तै खालको भिडियोजहरू हेर्न मन छ भने मलाई कमेन्ट गर्नु होला। Thank you so much for watching. Bye bye.